प्रचण्डलाई आयो ज्यान मार्ने धम्की, कसैको धम्कीबाट डराउदैन, जुनसुकै आए पनि डराउनेवाला छैन प्रचण्ड। भारत भ्रमणले फेरि प्रमाणित भयो प्रचण्ड विश्वकै सर्वोच्च नेता हो, पत्रकार ऋषि धमला। दर्शकवृन्द स्वागत छ आजको विशेष भिडियोमा। दर्शकवृन्द भिडियोलाई भने अन्तिमसम्म हेर्नुहोला, साथै तपाई कुन ठाउँ र कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो पनि लेखिदिनुहोला। सत्ता साझेदार नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले नेपाल भारत बीच भएको सन् 1950 को सन्धि पुनरावलोकन गर्नुपर्ने बताएका छन्। उनको यो भनाइ यति बेला भाइरल भएको छ। विभिन्न स्तरमा व्यापक बहस भएको छ। भारत भ्रमणमा रहेका अध्यक्ष दाहालले Foundation for Public Awareness and पोलिसीले शनिबार नयाँ दिल्लीमा आयोजना गरेको एक कार्यक्रममा यस्तो बताएका हुन्। उनको यो अभिव्यक्ति राष्ट्रवाद झल्किने भन्दै नेपालीहरूले सम्मान गरेका छन्। यस क्रममा उनले कूटनीतिक संवाद मार्फत मुलुक बीचमा देखिएका समस्याका समाधान गरेर जानु पनि सो सन्धिको पुनरावलोकन गर्न ढिलाइ गर्न नहुने बताएका छन्। यसरी भारतमा गएर सन्धि नै पुनरावलोकन गर्नुपर्छ भन्ने नेपालका नेताहरूमध्ये पहिलो बनेका छन् प्रचण्ड। साथै त्यस अवसरमा उनले नेपाल भारत प्रबुद्ध समूहले तयार पारेको प्रतिवेदनलाई दुई मुलुकबीचको सम्बन्धमा अझ प्रगाढ बनाउने गरी ग्रहण गरेर अघि बढ्नुपर्ने पनि स्पष्ट पारेका थिए। अध्यक्ष दाहालले नेपाल भारत बीचको सम्बन्ध पूर्वकालदेखि नै प्रगाढ रहेको उल्लेख गर्दै त्यसमा कुनै समस्या आए कूटनीतिक संवादको माध्यमबाट समाधान गर्दै अघि बढ्न सकिने बताएका थिए। विषय उठाउनु पर्ने तर्क राखेका छन्। नागरिक समाज, कलाकार, सामाजिक अगुवा, पत्रकारहरूले पनि यो विषयलाई महत्त्वका साथ बुझेका छन्। भारतको सत्तारूढ भारतीय जनता पार्टी भाजपाको निमन्त्रणामा अध्यक्ष दाहाल शुक्रबार भारत भ्रमणमा गएका हुन्। यस क्रममा उनले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग भेटवार्ता गर्ने कार्यक्रम रहेको छ। उनले शनिबार नै भारतीय विदेश मन्त्री एस जयशङ्करसँग भेटवार्ता गरिसकेका।